पहिला त्यति त लेखिहाल्ने, बेरुजुलाई अथवा बेरुजुका प्रकारलाई भनौँ, प्रकारलाई देखाए बमोजिम, बेरुजुका प्रकारलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। अब एक्जाममा लेख्दा चाहिँ मैले अस्ति हजुरको कपीमा काटेर थिएँ नि, याद छैन, यहाँ हामीले पढ्ने बेला लेख्दैछौँ र माथिको बेरुजुको प्रकार भन्ने हेडिङ भयो है। तर यहाँ हामीले एक्जाममा लेख्दा कस्तो गर्ने भन्दा यति मात्र लेख्ने, सैद्धान्तिक बेरुजु। ल यहाँ बेरुजुको प्रकारभित्र पहिलो विषय के छ अरे? सैद्धान्तिक बेरुजु। यसको मिनिङ के हो भन्दा हेर्नुहोस् है, सैद्धान्तिक बेरुजु भनेको वास्तविक बेरुजु होइन। यसमा बेरुजुको रकम कलम भनेको रकम यति पैसा भनेर उल्लेख गरिँदैन। लेखा परीक्षकले लेखा परीक्षण गरिसकेपछि हेर्नुहोस् त, लेखा सुधार गर्नका लागि केही सुझावहरू दिने गर्छ। त्यही सुझावहरूलाई चाहिँ हामीले सैद्धान्तिक बेरुजु भन्ने गर्छौँ। अथवा त्यो सैद्धान्तिक बेरुजु भनेको लेखा परीक्षकले लेखामा चाहिँ गर्नुपर्ने सुधारहरू, यस्तो गर्नुपर्ने, व्यवस्थापनलाई राम्रो बनाउनु पर्ने, समयमै लेखा राख्नुपर्ने, हेर्नुहोस् त। अनि हजुरको लेखाका पदाधिकारीहरू जिम्मेवार र जवाफदेही हुनुपर्ने, आन्तरिक नियन्त्रण प्रणालीलाई थप मजबुत बनाउनु पर्ने, चाहिँ कागजातहरू चाहिँ डकुमेन्टेसन चाहिँ राम्रो गर्नुपर्ने भन्ने सन्दर्भमा हजुरको के अरे सुझाव दिएको छ भने त्यस्तो बेरुजुलाई सैद्धान्तिक बेरुजु भनिन्छ। यो वास्तविक बेरुजु चाहिँ होइन है। यसलाई चाहिँ के भन्छ भन्दा सैद्धान्तिक बेरुजु नामबाटै क्लियर हुने, यो सिद्धान्त त नमिलेको बेरुजु हो। कस्तो रे? यो सिद्धान्त त रूपमा नमिलेको सम्बन्धमा दिइने सुझाव हो, यो वास्तविक बेरुजु होइन। यसमा बेरुजुको रकम कलम उल्लेख गरिँदैन है। यो चाहिँ लेखा परीक्षकले लेखा परीक्षण पश्चात लेखामा सुधार गर्नका लागि दिने सुझाव हो, त्यसलाई चाहिँ सैद्धान्तिक बेरुजु भनिन्छ। यसमा बेरुजु यति लाख, यति हजार, यति रुपियाँ अथवा यति पैसा भन्ने सन्दर्भमा यसमा उल्लेख गरिँदैन है। त्यस्तो बेरुजुलाई के भनिन्छ अरे? सैद्धान्तिक बेरुजु भनिन्छ। ल चार्ने अब सिद्धान्त त नमिलेको, सिद्धान्त त आर्थिक कारोबार नमिलेको भने पनि हुन्छ है, नमिलेको अवस्था, सिद्धान्त त नमिलेको अवस्था हेर्नुहोस् त। अनि बेरुजुको रकम कलम, रकम कलम, रकम भनेको यति लाख पैसा हजार भन्ने कुरा नलेख्ने भनेको है। बेरुजुको रकम कलम उल्लेख नगरिने, बेरुजुको रकम कलम उल्लेख नगरिने। अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, बेरुजुको रकम कलम उल्लेख नगरिने अनि यसलाई वास्तविक बेरुजुको रूपमा, के को रूपमा रे? वास्तविक बेरुजुको रूपमा लिइँदैन, यसलाई वास्तविक बेरुजुको रूपमा लिइँदैन। अर्को उल्लेख नगर्ने लेखा परीक्षकले लेखा परीक्षण पश्चात, लेखा परीक्षकले लेखा परीक्षण पश्चात, हेर्नुहोस् त, लेखा परीक्षकले लेखा परीक्षण पश्चात कमा गर्दै सबै लेख्ने ल, लेखा परीक्षकले लेखा परीक्षण पश्चात हेर्नुहोस् त, समयमै लेखा राख्नुपर्ने, समयमै लेखा राख्नुपर्ने, लेखाका कागजातहरूलाई अथवा कागजातहरूको व्यवस्थापनलाई भने पनि हुन्छ, लेखाका कागजात तथा प्रमाणहरूको, लेखाका कागजात तथा प्रमाणहरूको कुशल व्यवस्थापन गर्नुपर्ने, कुशल व्यवस्थापन है, कुशल व्यवस्थापन गर्नुपर्ने। टु पोइन्ट आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी, हेर्नु त, प्रभावकारी तुल्याउनु पर्ने सम्बन्धित पदाधिकारी जिम्मेवार र जवाफदेही, सम्बन्धित पदाधिकारी जिम्मेवार र जवाफदेही हुनुपर्ने लगायतका सुझाव प्रदान गर्ने गर्दछ, जसलाई सैद्धान्तिक बेरुजुको रूपमा लिइन्छ, जसलाई सैद्धान्तिक बेरुजुको रूपमा लिइन्छ। यही हो सैद्धान्तिक बेरुजु भनेको, सिद्धान्त त नमिलेको मिलाउनु पर्ने, यी कमी कमजोरी छन् सुधार गर्नु भनेर दिएको सुझाव नै के हो? सैद्धान्तिक बेरुजु। लगती बेरुजु। अब अघि हामीले सैद्धान्तिक बेरुजु भनेको सिद्धान्त त नमिलेको रकम हो, यो वास्तविक बेरुजु होइन, रकम कलम उल्लेख गरिँदैन भनेको थियौँ नि। यसमा के भन्नु पर्यो भन्दा यो चाहिँ वास्तविक बेरुजु हो। यसमा चाहिँ बेरुजुको रकम कलम नै गरिन्छ। कलम भनेको लेख्ने कलम होइन, रकमको महल चाहिँ उल्लेख गरिन्छ भनेको है। यो वास्तविक बेरुजु, यसमा रकम कलम अथवा बेरुजुको रकम कलम उल्लेख गरिन्छ। अनि अर्को विषय हामीले जुन बेरुजु आर्थिक अनुशासन वित्तीय सुशासन प्रतिकूलको अवस्था हो भनेको थियौँ, यसलाई पनि आर्थिक अनुशासन र वित्तीय सुशासनको अवस्थाको रूपमा लिइन्छ भन्ने। र यस अन्तर्गत चाहिँ तीनवटा प्रकारका बेरुजु पर्छन् भन्ने, एउटा के नियमित गर्नुपर्ने बेरुजु, अर्को चाहिँ असुल उपर गर्नुपर्ने बेरुजु र अर्को पेचकी बेरुजु गरी यस अन्तर्गत तीनटा बेरुजु पर्छन् भन्ने कुरा जान्ने हो। हेर्नुहोस् त, यो वास्तविक बेरुजु हो, के हो यो वास्तविक बेरुजु हो, यो वास्तविक हो। यसमा बेरुजुको रकम कलम, यसमा बेरुजुको रकम कलम उल्लेख गरिन्छ। हेर्नुहोस् त, यो भन्ने है। अनि अर्को विषय यसलाई आर्थिक अनुशासन र वित्तीय सुशासन, यसलाई आर्थिक अनुशासन र वित्तीय सुशासन, यसलाई आर्थिक अनुशासन र वित्तीय सुशासन प्रतिकूलको अवस्थाको रूपमा लिइन्छ। यस अन्तर्गत भन्ने अनि आई भने यस अन्तर्गत चाहिँ हामीले भनेको छौँ नि तीनटा बेरुजु नियमित गर्नुपर्ने अनि असुल उपर गर्नुपर्ने र पेशकी गरी यस अन्तर्गत तीनटा बेरुजु पर्छन्। ध्यान दिने एकदम महत्त्वपूर्ण छ। नियमित गर्नुपर्ने बेरुजु कस्तो रे? पहिला लगती बेरुजुमा के रे? नियमित गर्नुपर्ने बेरुजु है। नियमित गर्नुपर्ने बेरुजु भनेको कस्तो भन्दा ध्यान दिनु ल, यसमा चाहिँ पहिलो विषय राख्नुपर्ने लेखा नराखेको। कस्तो रे? राख्नुपर्ने लेखाहरू नराखेको अथवा लेखा राख्न बिर्सेको, गलत शीर्षकमा अथवा फरक शीर्षकमा लेखा राखेको झुकेर भनेको के। अनि प्रमाण पेश नगरेको भन्छ, भनेको कागजात के अरे खर्च गरेको छ, वास्तविक रूपमा खर्च भएको छ, 3 लाखको सामान किनेको छ उदाहरणको लागि, 3 लाखै तिरेर पैसा ल्याएछ, के अरे सामान ल्याएछ, तर 3 लाखको बिल भेटेन के, प्रमाण पेश भएन नि त है। अनि सार्नुपर्ने जिम्मेवारी नसारेको, मैले अरूलाई जिम्मेवारी सारेर केही काम गर्नुपर्ने थियो, मैसँग राखेँ अथवा जिम्मेवारी सारेन भने त्यस्तो अवस्थामा पनि जिम्मेवारी नसारेको भन्छ।
हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा प्रक्रिया वा यसलाई के भन्छ प्रोसेस भनेको हामीले अस्ति भनेको थियौँ, रित पुरा नगरी भनेको रित पुरा नगरी आर्थिक कारोबार गरेको है। ल्याउनु पर्ने शोध भर्ना भनेको थियौँ हामीले। शोध भर्ना भनेको कतैबाट ल्याउने कुरा थियो, तर त्यो ल्याउनु पर्ने कुरा चाहिँ अथवा कसैले दिन्छु भनेको थियो त्यो ल्याइएन, ल्याउने प्रयत्न गरेन भने यो छिटै ल्याएर नियमित गर्नु पर्यो भन्ने सन्दर्भमा त्यस्तो रकम कलम चाहिँ नियमित गर्नुपर्ने बेरेजमा आउँछ। अनियमित रूपमा भयो, अनियमित भएको पनि भन्न मिल्छ। हेर्नुहोस् है, नियमित गर्नुपर्ने बेरेजु भन्ने के भन्ने रे, एउटा नियमित गर्नुपर्ने हजुरले भनेको हेर्नुहोस् त। अनि अनियमितता भनेको होइन फेरि बुझ्ने, अनियमित भएको नियमित रूपमा हुने काम नभएको भनेको अनियमित भनेको अनियमितता भनेको तलामाथि भयो, नगर्ने काम भयो भनेको, कानुन प्रतिकूल भयो भनेको, अनियमित भनेको नियमित गर्नुपर्ने, जस्तै हजुरको मासिक रूपमा प्रतिवेदन गर्नुपर्ने थियो, प्रतिवेदन गरेन, नियमित भएन नि त, अनियमित भयो भनेको है, अनियमित भएको ठिक छ। हेर्नुहोस् त, राख्नुपर्ने लेखा नराखेको, राख्नुपर्ने लेखा नराखेको, खर्च गरेर चाहिँ लेखा राखेन कि, राख्नुपर्ने लेखा नराखेको। अनि अर्को विषय के भन्ने, गलत शीर्षकमा, कुन शीर्षकमा अरे, गलत शीर्षकमा लेखा राखेको, गलत शीर्षकमा लेखा राखेको, दुवै पोइन्ट। जिम्मेवारी नसारेको, कसरी जिम्मेवारी नसारेको, शोध भर्ना नलिएको, शोध भर्ना नलिएको, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू भनौँ, कारोबारलाई प्रमाणित गर्ने कागजातहरू संलग्न नगरेको अवस्थामा, अथवा नगरेको भने औल्याएको रकम कलम भनौँ, नगरेको भने औल्याएको रकम कलम। धेरै म्यासेज मात्र गर्नु आइएन है। असुल उपर, असुल उपर भनेको तपाईँ हामीले जसका कारणले गर्दा आर्थिक कारोबारमा हिनामिना भएको छ त्यसैबाट पैसा क्यार्ने, ल्याउने, त्यसको तलबबाट कट्टा गर्ने, त्यसलाई तिराउने भनेको। उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको वा कम उठाएको, हेर्नुहोस् त, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको वा कम उठाएको। अनि सङ्कलित राजस्व भनौँ ल, उठाएको राजस्व भनेको सङ्कलित राजस्व, सङ्कलित राजस्व बैंक, सङ्कलित राजस्व बैंक दाखिला नगरेको, सङ्कलित राजस्व बैंक दाखिला नगरेको वा कम दाखिला गरेको, सङ्कलित राजस्व बैंक दाखिला नगरेको वा कम दाखिला गरेको। हेर्नुहोस् त, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको अथवा कम उठाएको, कसरी उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको अथवा कम उठाएको, नम्बर फर्स्ट। नम्बर सेकेन्ड के भन्यो, सङ्कलन गरेको राजस्व जति सङ्कलन गरेको थियो त्यो सङ्कलन गरेको राजस्व ब्याङ्कले दाखिलै गरेन अथवा कम दाखिला गर्यो भने त्यस्तो अवस्था भनेको है। अनि अर्को बुलेटमा जाने सरकारी धनमाल भन्छ है, सरकारी धनमाल हिनामिना गरेको, कसरी सरकारी धनमाल हिनामिना गरेको। अर्को बुलेटमा जाने सरकारी धनमाल व्यक्तिगत प्रयोजनमा, कुन प्रयोजनमा अरे, व्यक्तिगत प्रयोजनमा उपयोग गरेको, सरकारी धनमाल व्यक्तिगत प्रयोजनमा लगाएको अथवा आफ्नो भनेको व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि हजुर के भन्ने भन्दा खर्च गरेको अथवा उपयोग गरेको भनेको है। अनि अर्को विषय के भन्ने भन्दा लेखाका कारोबारमा हिनामिना वा छल कपट गरेको, लेखा कारोबारमा हिनामिना वा छल कपट गरेको, कसरी लेखाका कारोबारमा हिनामिना गरेको अथवा छल कपट गरेको, बुझ्छ भनेको लेखा कारोबारमा के गरेको हिनामिना अथवा छल कपट गरेको। अनि अर्को विषय यहाँ ध्यान दिने, हेर्नुहोस् त, आर्थिक कारोबारमा अथवा लेखा कारोबारमा भने पनि हुन्छ। आर्थिक कारोबारमा विन्डो ड्रेसिङ भन्छ, कृत्रिम सजावट गरेको, कृत्रिम सजावट गरेको। हेर्नुहोस् त, आर्थिक कारोबारमा कृत्रिम सजावट भनेको बुझ्नुहुन्छ, जस्तै 5,000को बिल आएको थियो, हेर्नुहोस् है, कृत्रिम सजावट भनेको के हो? बिल 5,000को आएको थियो, जान्ने भएर के आएको थियो, शून्य थप्थ्यो, अब कति भयो? 50,000 भयो कि होइन? यसलाई भन्छ जानी जानी गरिने मनसाय प्रेरित गल्ती है। यसलाई भन्छ कृत्रिम सजावट, विन्डो ड्रेसिङ। लेखा कारोबारमा के गरेको? विन्डो ड्रेसिङ गरेको। बुझ्नु भनेको 5,000को बिल आएको थियो, शून्य थप्थ्यो, 50,000 भएको होइन? यस्तो कामलाई के भन्छ? लेखाका कारोबारमा अथवा आर्थिक कारोबारमा विन्डो ड्रेसिङ गरेको। सकिन्छ भनेको के पाइन्छ पाइन्न भन्ने हुन्छ है। अनि अर्को विषय के भने भन्दा बजेटको सीमा उल्लङ्घन गरी खर्च गरेको। कसरी? बजेटको सीमा उल्लङ्घन गरी, बजेटको सीमा उल्लङ्घन गरी खर्च गरेको। कसरी? बजेटको सीमा मिचेर, जस्तै 5 लाख रुपियाँ बजेट आएको थियो, 15 लाख खर्च गर्यो अथवा 5 लाखभन्दा बढी खर्च गर्यो भनेको त्यो गर्नुपर्ने सीमाभन्दा लिमिट हुन्छ नि त, त्यो लिमिट क्रस गरेर चाहिँ खर्च गरेको भनेको है। आर्थिक हिनामिना गरेको। कसरी? आर्थिक गतिविधिमा हिनामिना गरेको। हुन्छ भनेको हिनामिना भनेको भ्रष्टाचार गर्न खोजेको भन्न मिल्दैन है, बुझ्नु भनेको ठिक छ। अनि अर्को विषय के भन्ने भन्दा अब आम्दानी नबाँधेको भन्न मिल्छ है, आम्दानी नबाँधेको अथवा के भन्ने भन्दा सरकारी सम्पत्तिको आम्दानी नबाँधेको लगायतका कैफियतहरू जनाई, लगायतका कैफियतहरू जनाई उल्लेख गरेको रकम कलम, उल्लेख गरेको रकम कलम, यसलाई भन्छ असुली पर गर्नुपर्ने बेरुजु। छिटो लेख्ने, असुली पर गर्नुपर्ने बेरुजु सकिन्छ? सकिन्छ कि नै? यसो तल गर्नुपर्छ। सकिन्छ? तल भन्नुहुन्छ, माथि भन्नुहुन्छ, फेरि एकदम ध्यान दिने है। सकिन्छ कि नै? तलै त गरेछ, तल गर्नुहोस् प्लिज भन्नुहुन्छ, के हो है? तल स्रोत भर्ना भनेको कतैबाट पैसा ल्याउनु पर्ने थियो, ल्याएन कि। जस्तै विदेशीले, विदेशबाट कुनै मुलुकले, जापानले चाहिँ नेपाल सरकारलाई 2 अर्ब रुपियाँ ऋण दिने भनेको थियो, ऋण ल्याएन भने किन नल्याएको भनेर तत्काल लिने भनेर बेरुजु आउँछ। ल्याउनु पर्ने, उसले दिन्छु भने पैसा नल्याउँदा नि यहाँ बेरुजु आउँछ, स्रोत भर्ना किन नल्याएको भनेर है। अनि अर्को छ क्युआर भन्दै हुनुहुन्छ अहिले, यहाँ ध्यान दिने। अनि अर्को छ पेस्की बेरुजु। कस्तो बेरुजु रे? पेस्की बेरुजु। त्यो भनेको अस्ति हामीले भनिहाल्यौँ, पेस्की भनेको एडभान्स पेमेन्ट हो। यो चाहिँ हेर्नुहोस् त, के अरे समयमै पेस्की फर्चुट नहुँदा देखा पर्ने बेरुजु भन्ने, यस्तो अरू केही छैन है। कर्मचारीसँग सम्बन्धित पेस्की अथवा जो मोबिलाइजेसन पेस्की भन्छ एउटै हो। समयमै यति लेखे हुन्छ हेर्नुहोस् है, समयमै पेस्की फर्च्युट नहुँदा देखा पर्ने। ल यसलाई भन्छ पेस्की। छिटो सार्ने, यहाँ यसको अर्को क्वेसनको नि एन्सर छ, म भनिदिन्छु। सारौँ सारौँ के भन्नुहुन्छ कि ल छिटो छिटो छिटो, समयमै पेस्की फर्चुट नहुँदा देखा पर्ने बेरुजु। अब यहाँ ध्यान दिने केही छैन,